दर्शकवृन्द नमस्कार। त्यो दिन अति नै अनौठो लागेको थियो। जिन्दगीमा पहिलोपल्ट त्यसरी सशस्त्र प्रहरी, जनपद प्रहरी र ट्राफिक प्रहरी र बिना वर्दीका सेनाहरू पनि सडकको दायाँ बायाँ छ्यास छ्यास्ती पाइन्थ्यो। त्यो चाहिँ विराटनगर एयरपोर्टदेखि धरानको बीपी मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्म प्रहरीको तैनाथ गरिएको थियो। सुरक्षाकर्मीहरू चाहिँ अति बाक्लो, त्यो कि जो कि राणाकालदेखि आजसम्मको इतिहासमा यति धेरै ट्राफिक प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी र अन्य जासुसी प्रहरीहरू खटाइएको थिए, पाइएको थिएन। ठुला ठुला महाराजाहरू, तानाशाहहरू आउँदाखेरि पनि यति साह्रो हुँदैन थियो, देखिँदैन थियो। तर त्यो दिन यस्तो देखियो कि विराटनगर एयरपोर्टदेखि सडकको दायाँ बायाँ पुरै चाहिँ नि प्रहरी परिचालन गरिएको थियो। के रहेछ भनेको त नेपालका सबभन्दा ठुला कुख्यात तानाशाह बादशाह हिटलरको सवारी भइरहेको रहेछ। त्यो यस्तो अवस्थामा जनताहरू त्रसित थिए। हाई हाई र हुइँ हुइँ, टाइ टाइ र टुई टुई पुरा साइरन बजाउँदै सडकमा चाहिँ ट्राफिक प्रहरीहरू पिरपिर र पारपार सिटी फुक्दै मान्छेलाई भाग भाग, यता उता, उता जाऊ उता जाऊ, यता होइन, यसरी चाहिँ ट्राफिक प्रहरीहरू आत्तिरहेका थिए। म पनि दुहमीमा ठ्याक्कै आइपुगेको थिएँ। त्यस बेला विराटनगरबाट ठुलो सङ्ख्यामा आउरे भाउरे चाकडीकर्ता अनि सेना प्रहरीका गाडीहरू अनि नेताका गाडीहरू तैनात पुरा लाम लस्कार लागेर चाहिँ गइरहेका रहेछन्। के रहेछ भनेको त तिनी नेपालका बादशाह हिटलर तानाशाह चाहिँ धरान सवारी भइरहेका रहेछन्। यस्ता व्यक्तिले रवि लामिछानेलाई थुनाउने, कुलमानलाई लखेट्ने, भ्रष्टाचारीलाई चाहिँ अख्तियारको प्रमुख बनाउने अनि बालेन जस्तो युवा नेतालाई खेदो गर्ने तिनी बादशाह केपी शर्मा ओली अथवा अर्को नाम के हो खड्ग प्रसाद ओली, अझै अर्को पनि नागरिकतामा नाम भेटिएको छ अरे, यिनी बादशाह चाहिँ धरान सवारी भएका रहेछन्। हस् त, धन्यवाद।